लागि एक हौ, सह अस्तित्व र पहिचानका लागि एक हौ, सम्पूर्ण स्वतन्त्र नागरिक समाज एक हौ।
हुनेछ। पहिला हामीले पहिचानलाई स्वीकार नगर्ने हो भने अहिलेको राष्ट्रिय विरुद्धको सशक्त आवाज डेकेन्द्र फेगेनज्यूको मुढा चुनाव चिन्हमा मतदान गर्न म खुट्टा लगलग कमाइरहनु भएको थियो एउटा पार्टीको कार्यकर्ता भएकोले राखेको छु। यो कायरपना अन्त्य गर्नुहोस्। तपाईँको यो कायरपनाले अरू विदेशी दलालहरू।
साझा स्वतन्त्र उम्मेद्वार डेकेन्द्र लिम्बूलाई विजय गराऊ। साझा स्वतन्त्र उम्मेद्वार जिन्दाबाद। साझा स्वतन्त्र उम्मेद्वार जिन्दाबाद। भोट केमा? भोट केमा? Vote for Dekendra. सम्पूर्ण स्वतन्त्र नागरिक समाज एक हौ। सम्पूर्ण नागरिक स्वतन्त्र समाज एक हौ। सह अस्तित्व पहिचानका लागि एक हौ। सह अस्तित्व र पहिचानका लागि एक हौ। दिगो शान्ति र समृद्धि कायम गरौँ। दिगो शान्ति र समृद्धि कायम गरौँ। साझा स्वतन्त्र उम्मेद्वार डेकेन्द्र लिम्बूलाई विजय गराउँ। साझा स्वतन्त्र उम्मेद्वार डेकेन्द्र सिंह लिम्बूलाई विजय गराउँ। साझा उम्मेद्वार डेकेन्द्र सिंह जिन्दाबाद। भोट केमा? भोट केमा? सम्पूर्ण स्वतन्त्र नागरिक समाज एक हौ। सम्पूर्ण स्वतन्त्र नागरिक समाज एक हौ। सह अस्तित्व र पहिचानका लागि एक हौ। सह अस्तित्व र पहिचानका लागि एक हौ। दिगो शान्ति र समृद्धि कायम गरौँ। दिगो शान्ति र समृद्धि कायम गरौँ। साझा स्वतन्त्र उम्मेद्वार डेकेन्द्र सिंह लिम्बूलाई विजय गराउँ। साझा स्वतन्त्र उम्मेद्वार डेकेन्द्र सिंह लिम्बूलाई विजय गराउँ। साझा उम्मेद्वार डेकेन्द्र सिंह जिन्दाबाद। साझा उम्मेद्वार डेकेन्द्र सिंह जिन्दाबाद। भोट केमा? भोट केमा? सम्पूर्ण स्वतन्त्र नागरिक समाज एक हौ। सम्पूर्ण स्वतन्त्र नागरिक समाज एक हौ। सह अस्तित्व र पहिचानका लागि एक हौ। सह अस्तित्व र पहिचानका लागि एक हौ। दिगो शान्ति र समृद्धि कायम गरौँ। दिगो शान्ति र समृद्धि कायम गरौँ। हामी यो मञ्चलाई को साइडबाट हामी एउटा परिक्रमा गर्ने क्रम जारी छ। आदरणीय जनसमुदायहरू, हामी।
र हामीलाई दिने कहाँ भन्ने निर्णय गर्ने बेलामा धेरै लामो समयदेखि धेरै अप्ठ्यारो ठाउँसम्म ल्याइपुर्याइएको छ। अब निर्णय कसरी गर्ने त, कहाँ पुगेर निर्णय गर्ने त? यो ठाउँमा हामी इलामको यो बजारमा उभिएर सोच्नु पर्ने बेला भएको छ। अब हामीले भोट दिने कसरी, केलाई दिने? तपाईँलाई म दुईटा कुरा मात्र अनुरोध गर्न चाहन्छु, दुईटा कुरा मात्र। एउटा, हाम्रो उम्मेद्वार स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ, मुढा चिन्ह लिएर खडा हुनुभएको छ। स्वतन्त्र उम्मेद्वार भएर उहाँ खडा हुनुपर्ने कारण किन पर्यो? एउटा तपाईँहरूले हामीले सोच्नुपर्ने कुरो। अर्को, पहिचानको उम्मेद्वार, पहिचानको विचार भनेको के हो र हामीले भोट दिने बेलामा के हेरेर भोट दिइरहेछौँ? यो दुईटा कुरामा यहाँ ध्यान, तपाईँहरूको ध्यान, तपाईँहरूको दिमाग, तपाईँहरूको चिन्तन लाग्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसकारण म यति दुईटा कुरा मात्रै गर्छु, म धेरै लामो कुरा गर्दिनँ। पहिलो कुरा, हाम्रो समाजमा आजको दिनसम्म आइपुग्दाखेरि राजनीतिलाई, देशलाई कसरी अगाडि बढाउने, हामी यहाँसम्म कसरी आइपुग्यौँ, अब कसरी अगाडि जाने भन्ने बारेमा सबै भएका विचार जति, सबै भएका चिन्तन जति, हाम्रो सबै हिसाब किताब जति सबै थन्क्याएर, फालेर, फटाइ गर्ने, जालझेल गर्ने, तिकडन गर्ने कुरा नै राजनीति हो भनेर सिकाइएको छ। यो कुरा सिकाइएको छ।
र राजनीति गर्ने जोसुकै मान्छे अगाडि खडा हुने बित्तिकै उसलाई के भन्छन् भने जाल झेल गर्न आउँछ, पैसा छ, फटाइ गर्न आउँछ, कतिजनालाई झुक्क्याउन सक्छौ, यो प्रश्न सोध्छन्। अब झुक्क्याउन सक्दैन भने राजनीति गर्न सक्दैन भन्ने छ। अब झुक्क्याउने, ठग्ने, मान्छेलाई उल्लु बनाउने अनि भोट जति जम्मै पोल्टामा हालेर अनि उता गएर फटाइको भ्रष्टाचारको खेल खेल्ने मान्छेहरू मात्रै जिताएर पठाउन थालेपछि हामीलाई राजनीति विचारको हुन्छ, चिन्ताको हुन्छ, चिन्तनको हुन्छ, जनताको हुन्छ र त्यो राजनीतिले हाम्रो दैनिक जीवनका समस्याहरू, हाम्रो देशका समस्याहरू, हाम्रो माटोका समस्याहरूलाई सम्बोधन गर्छ, हामीलाई एक ठाउँमा जोडेर त्यसले काममा लगाउँछ भन्ने कुरा बिगारिसकेपछि हामी जस्ता मान्छेहरू, यो समाजको भलो चिताउने मान्छेहरू स्वतन्त्र उम्मेदवार हुनुपर्ने खण्ड आइलाग्यो। त्यसकारण यहाँ आज मुढा चिन्ह तपाईँहरूको अघिल्तिर आइपुग्यो। पहिला लट्ठी चिन्ह लिएर हाम्रो हर्क साम्पाङज्यूहरूले त्यसै गरी च्यालेन्ज गर्नुभएको, यो सत्ता जहाँ खराबीको मात्रै प्रतिनिधित्व हुने, जाल झेल गर्नेले मात्रै जित्ने भएपछि जनता हार्ने भयो। त्यसकारण जनतालाई जिताउने हो भने स्वतन्त्र भएर भए पनि च्यालेन्ज गर्नुपर्छ भनेर च्यालेन्ज गर्दै आउनुभयो र अहिले दकेन्द्र सिंह थेगिम पनि च्यालेन्ज गर्न आउनुभयो। यो च्यालेन्ज बिना विचारको होइन। अब तपाईँलाई म दोस्रो कुरामा लिएर आउँछु। यो च्यालेन्ज बिना विचारको होइन। विचार भनेको के हो? आज उहाँ पहिचानको मुद्दालाई एउटा मुख्य मुद्दा बनाएर आउनुभएको छ। अब पहिचानको मुद्दा भनेको के हो? तर हामीलाई सबै हल्ला खल्ला गर्नेहरूले, झुट बोल्नेहरूले, झुक्क्याउनेहरूले, जालझेल गर्नेहरूले के भनिदियो भने पहिचानको मुद्दा भनेको त जात जात लडाउने कुरा हो भनेर भनिदियो, जात जातको कुरा हो भनेर भनिदियो। हेर्नुहोस्,
लडाइदेऊ, लडाइदेऊ। लड्दै लड्दैन। तल छैन। साउन्ड धोके पज हुँदैन, हुँदैन। पज कुनमा आउँछ यहाँ? किन चाहिएन?
आउँदैछ आउँदैछ, आयो। म तपाईँहरूलाई भन्दै थिएँ पहिचानको कुरा। म यहाँ उभिसकेपछि धेरै मान्छेलाई मनमा उभिहाल्छ, बाहुन पहिचानको कुरा गर्न किन आएछ, धेरै मान्छेलाई लागिहाल्छ। मैले धेरै ठाउँमा भनेको छु, हेर्नुहोस् यो कुरा एक ठाउँमा मात्रै होइन। कोशी नाम राखेर जब यहाँका जनताको, यहाँको सभ्यताको, यहाँको माटोको अपमान गर्ने काम भयो, त्यसको विरुद्धमा भएको आन्दोलनमा सहभागी हुँदा पनि भनेको छु, सबभन्दा पहिला तपाईँले मलाई मेरो अनुहारलाई बाहुन भनेर हेर्नुभयो भने समस्या हुन्छ। किन समस्या हुन्छ भने पहिचानको विचार भनेको आत्मसम्मानको विचार, जनताको माग्ने नउठाउने विचार, ढलेको शिर उठाउने विचार हो नि त। पहिचानको विचार भनेको सबैको शिर उठाउने विचार हो। अब एउटा नेपाल भन्ने देश छ, कसैलाई दलित भनेर शिर झुकाइदिएको छ, कसैलाई महिला भनेर त अगाडि आउने होइन भनेर शिर झुकाइदिएको छ, पछाडि धकेलिदिएको छ, कसैलाई के भनेर, कसैलाई फल्लो जातको, फलानालाई जाँड खाने जात, फलाना जाँड नखाने जात, अनेक अनेक भनेर इतिहासदेखि यति जनता छ, यति माटो छ, यति ठाउँ छ हाम्रो, त्यसभित्र हाम्रो अनेक सिप छन्, अनेक ज्ञान छ, अनेक रचना छ, अनेक कला छ, अनेक साहित्य छ, अनेक गीत छ, अनेक सङ्गीत छ। हामी यति धेरै ज्ञान विज्ञान सब चिजले सम्पन्न छौँ, तर भयो के भन्दा कोही यता फर्केको, कोही उता फर्केको, कोही तल कोही माथि गरेर जनता जनताको बीचमा टुक्रा टुक्रा विभाजन, विचारमा विभाजन, चिन्तनमा विभाजन, सोचाइमा विभाजन, सबै चिजमा विभाजन गरिदिएपछि अनि देश बनेन, देश बनेन भन्छ। देश कसरी बन्छ? भएको मान्छे जातिलाई विभाजनै विभाजन गरिदिएपछि, एक अर्काको बीचमा समन्वय, प्रेम, माया नै नहुने बनाइदिएपछि, त्यस्तो राज्य सत्ता बनाएपछि, त्यस्तो समाज निर्माण गरेपछि अनि तपाईँको देश कसरी बन्छ? अनि मान्छे विदेश गयो, विदेश गयो, मान्छे झोला बोकेको छ, विदेश गएको छ, झोला बोक्यो। अब त कस्तो भने जन्मिँदै झोला बोकेर जन्मेला जस्तो भइसक्यो। मान्छे जन्मिँदै झोला बोकेर जन्मिने, अनि यसो पाइला चल्ने बित्तिकै झोला बोकेर हिँड्ने। अनि हाम्रो खेतीपाती के हो सकियो। एकजना सज्जनले यहाँ भन्दै हुनुहुन्थ्यो मलाई बिहान, पहिला अलैँचीको एकदम राम्रो थियो यहाँ, अहिले अलैँची पनि सकियो। अब कसरी सकिँदैन? अलैँची सकिन्छ, हाम्रो संस्कृति सकिन्छ, हाम्रो भाषा सकिन्छ, हामी आफै सकिन्छौँ। किनभने हामीले आफूले आफूलाई जोडेको छैन। हामीले आफ्नो आत्मसम्मान, हाम्रो ढलेको शिर उठाएको छैन। राज्य सत्ताले, यहाँको सत्ताले, लामो समयदेखि चलेको सत्ताले जनताको शिर ढलाउने काम गरेको छ। कोही तल कोही माथि, कोही उच कोही निच, कोही छुत कोही अछुत बनाएर जनताको शिर ढाल्ने काम गरेपछि, विभाजनै विभाजन गरेपछि, एउटा यसो केही गरौँ न त भनेर चारजना मान्छे मिलेर एउटा सानो उद्योग खोल्यो, सहकारी खोल्यो, कुनै के खोल्यो भने पनि 4 दिनपछि लडाइँ भइहाल्छ। किनभने चिन्तन विचार नै विभाजनको भयो। त्यो विभाजनको विचारको विरुद्धमा जनता जनतालाई जोड्ने आत्मसम्मान, लिम्बूको पहिचान भनेको राईको पनि हो, राईको पहिचान भनेको बाहुनको पनि हो, छेत्रीको पहिचान भनेको दलितको पनि हो, दलितको पहिचान भनेको बाहुनको पनि हो। सबको पहिचान जोडिएको छ, मान्छे जम्मै जोडिएको छ। सबै मान्छे यसले काम नगरे उसलाई पुग्दैन, उसले काम नगरे उसलाई पुग्दैन। कसले एक्लै गर्न सक्छ सबै काम? सबै काम एउटै कसरी गर्न सक्छ? कसैले पनि सक्दैन। एउटा परिवारले पनि सक्दैन, एउटा समुदायले पनि सक्दैन। सबै समुदायले गरेको काम, उत्पादन गरेको कुरा, बाँडेको सिप सबै जोडेपछि मात्रै एउटा देश समृद्ध हुने हो, देश बन्ने हो। मान्छे चाहिँ विभाजन गरेको गरे गर्ने राज्य सत्ता बनाउने, अनि मान्छेको आत्मसम्मानको पहिचानको सम्मानै नगर्ने, अनि देश बनेन भनेर रुवाबासी, अनि एउटा तोरी लगाएर फुत्त उभिएर म देश बनाउँछु भन्छ। अब कोही तोरी लगाएर उभिँदैन देश बन्छ कि सबै जनता जितेपछि देश बन्छ? त्यसकारण मुढा छापमा चिन्ह, मुढा चिन्हमा छाप लगाउने र हाम्रो स्वतन्त्र उम्मेदवारलाई यहाँबाट जिताउने भनेको के हो भन्दा सबै जनतालाई जोड्ने, सबैको पहिचानलाई सम्मान गर्ने, एक अर्काको पहिचानको बराबरी सम्मान भनेको बराबरीको सम्मान भएको राज्य सत्ता बनाउने आन्दोलन, हाम्रो अभियान, हाम्रो माङ्गिनेको एउटा अभियान हो। त्यो अभियानलाई जिताउने हो। त्यसको निम्ति सबै एकजुट हुने हो। हेर्नुहोस्, कसैले तपाईँलाई विकास विकास मात्रै भनेर झुक्क्याउन खोजिरहेको छ भने तपाईँ नझुक्किनु होला। किनभने कहिले भन्छ टावर नभएर विकास भएन भन्छ, अनि उता एडिबीबाट ऋण लिएर आएर तपाईँलाई अरबौँको टावर खडा गरिदिन्छ, उनीहरूकै दलालहरू, उनीहरूकै ठेकेदारहरू पोसाउँछ, अनि त्यो ऋण चाहिँ हामीले तिर्नुपर्छ। तपाईँले हाम्रो सरकारको बजेट हेर्नुभएको छ, हरेक वर्षको बजेटमा अरबौँ रुपियाँ विदेशीहरूको ऋणको ब्याज र साउ तिर्नुपर्छ, अनि सबै पैसा उता तिर्ने, अनि एउटा बाटो बनाउनु पर्यो भने पनि ऋणै ल्याएको छ, एउटा एयरपोर्ट बनाउनु पर्यो भने पनि ऋणै ल्याएको छ, अनि तपाईँ हाम्रो टाउकोमाथि ऋणमाथि ऋण थोपरेपछि अनि देश बनाउँछु भनेर एउटा तोरी लगाएर उफ्रेर हुन्छ? देश त जनताले बनाउने हो। जनताले बनाउने देशको लागि जनता जुट्ने ठाउँ बनाउनु पर्छ। त्यसकारण मुढा चिन्हमा छाप लगाउनु भनेको बाहुन, दलित, महिला, जनजाति सबै जुट्ने कुरा हो, सबैलाई जोड्ने कुरा हो। त्यो जोड्ने काम गरौँ। जसरी मुढामा यसरी जाली बुनेर जोडेको छ, बाँस पनि छ, त्यहाँ डोरी पनि छ, सबै जोडेको छ। त्यो जोडेर मात्रै मुढा अडिएको छ, त्यो कला पुर्याएर जोडेको छ। त्यो कला मिलेन भने पनि त्यो अडिँदैन। त्यस्तै गरेर हामीले कला पुर्याएर सबै समुदायको मान्छेले यसपटक नक्कली कुरालाई होइन, जाल झेललाई होइन, पैसा सैसा फुर्ती फार्ती शक्तिलाई होइन, आफ्नो आत्मसम्मानलाई भोट हालौँ। र त्यो आत्मसम्मान भनेको के हो भन्दा तपाईँ हाम्रो शिर उठाउने कुरा हो। मैले फेरि भन्छु, सबै समुदायको शिर उठाउने कुरा हो। पहिचानको मुद्दा भनेको अनुहारले हुन्थ्यो भने राजेन्द्र लिङ्गदेनले राजाको हिन्दू बोकेर हिँड्थ्यो। अनुहारको कुरा होइन, विचारको कुरा हो। त्यसकारण पहिचानमा भोट हाल्ने भनेको अनुहारले हाल्ने होइन, विचारले हाल्ने हो। हाम्रो अनुहार, हाम्रो उम्मेदवारको अनुहार पनि एउटा समुदायको अनुहार होइन, उहाँ साझा सबै समुदायको साझा अनुहार हो र त्यो विचारको अनुहार हो। त्यसकारण त्यो विचारलाई सँगसँगै लिएर जानलाई म जहाँ बसेको भए पनि उहाँसँग म पनि सँगै उभिनेछु र तपाईँहरू पनि सँगै उभिनुहोस् भन्ने आग्रह गर्दै आफ्नो कुरा यही टुङ्ग्याउँछु। मुढा चिन्हमा छाप लगाउन नबिर्सिनु होला। धन्यवाद।
हुनेछ। पहिला हामीले पहिचानलाई स्वीकार नगर्ने हो भने अहिलेको राष्ट्रिय गान खारेज गर्न म अहिलेको सरकारलाई निवेदन गर्छु। यो राष्ट्रिय गान खारेज गर्नुहोस् तपाईँ पहिचान नमान्ने हो भने। त्यसो भनेको होइन सयौँ थुङ्गा फुल्का हामी, त्यसो भनेको होइन। पहिचानलाई स्वीकार नगर्ने हो भने राष्ट्रिय गान खारेज गर्नुहोस्, नगर्ने हो भने एमसीसी स्वीकार गर्नुहोस्, पहिचान स्वीकार नगर्ने हो भने तपाईँ नेपाली हुँ भन्न छोड्नुहोस्, पहिचान नेपाली हुँ भन्नु हो। त्यसैले विदेशीका विरुद्धको सशक्त आवाज देवेन्द्र थेगिमज्यूको मुढा चुनाव चिन्हमा मतदान गर्न म विनम्रतापूर्वक निवेदन गर्छु। र देवेन्द्र थेगिमज्यू, तपाईँ राजनीतिक वेश्यावृत्तिका लागि प्रेरित गर्न आउनेहरूका विरुद्ध डटेर लड्नुहोला। यो हरेक नागरिक तपाईँको पक्षमा यहाँ आउनुभएको छ, देश विदेशबाट समर्थन छ तपाईँको बीच। यो अहिले उपस्थिति मात्र होइन, यो हरेक व्यक्तिहरू यहाँ उपस्थित हुनुभएका देवेन्द्र थेगिमज्यू हुनुहुन्छ। पुनः विजयको सुनिश्चितता हाम्रो छ। कति पनि नडगमगाउँ, कतिपय मैले स्वार्थी मान्छेहरू देखेको छु। म माफी चाहन्छु एक मिनट, मैले बाटोमा आउँदै गर्दा देखेँ केही पार्टीका कार्यकर्ताहरू उहाँले देवेन्द्र थेगिमज्यूसँग सेल्फी पनि खिच्दै हुनुहुन्थ्यो, तर फेसबुकमा पोस्ट गर्न खुट्टा लगलग कमाइरहनु भएको थियो एउटा पार्टीको कार्यकर्ता भएकोले। कायरहरू, तपाईँ आफूसँग पराजित हुनुभयो भने कसैलाई जित्न सक्नुहुन्न। तपाईँ एउटा बाँदर जाति नियान्डरथल क्रोम्याग्नन होमोसेपियन्स हुँदै अहिलेको मानव जातिमा विकसित भयो। कार्यकर्ता कहिले मान्छे बन्ने? पहिला मान्छे बन्नुहोस्, देवेन्द्र थेगिमज्यूको पोस्ट गर्नुहोस्, हरेकले राख्नुहोस् आफ्नो पोस्टमा। तपाईँहरूले यति गर्न सक्नुहुन्न। भोलि जितेपछि म पनि थिएँ भनेर पोस्ट गर्नलाई फोटो लुकाएर नराख्नु होला। मैले राखेको छु, यो कायरपना अन्त्य गर्नुहोस्। तपाईँको यो कायरपनाले अरू विदेशी दलालहरूले हामीलाई हेपिरहेका छन्। हरेकले पोस्ट गर्नुहोस्, अहिले गर्नुहोस्। म विनम्रतापूर्वक निवेदन गर्छु, हाम्रो विजय सुनिश्चित छ। धन्यवाद, आभार व्यक्त गर्छु। देवेन्द्र थेगिमज्यूलाई फेरि पनि शुभकामना।
पृथ्वीनारायण शाहले पनि विजय हासिल नगरेको पवित्र लिम्बुवान भूमिमा तपाईँहरू सामु उभिन पाउँदाखेरि मलाई ठुलो गौरव, गर्व महसुस भएको छ साथीहरू। पृथ्वीनारायण शाह म गोर्खाको मान्छे हो, तर पृथ्वीनारायण शाहप्रति, कथित नेपाल एकीकरणप्रति म कति पनि गौरव मान्दिनँ। किन भन्दाखेरि जबरजस्ती राज्यलाई एउटा बनाउने क्रममा तपाईँहरूको भाषा संस्कृति ध्वस्त पार्दै म जस्ता शूद्रलाई दमाई कामी सार्कीलाई त झन् धुलो माटो पिठो बनाएर छोडेको हुनाले मलाई त कहिलेकाहीँ झन्डा देखेर पनि रिस उठ्छ। किन भन्दाखेरि झन्डा सिउने मलाई नै अपमान गरिरहेको हुन्छ। अहिलेलाई यति हेर्नु। म खगेन्द्र थेगिमज्यू अग्रिम डकेन्द्र थेगिमज्यूलाई म अग्रिम बधाई दिन चाहन्छु। किन भन्दाखेरि म हिजो आएको हो, यहाँको माहौल, तपाईँहरूको उपस्थिति, जबरजस्त उपस्थिति, अहिले नै पानी बर्स्यो भने पनि कोही कतै लाग्नेवाला छैन। यस्तो प्रकारको एक्साइटमेन्ट, यस्तो खालको कमिटमेन्ट, यस्तो खालको प्रतिबद्धता देखिसकेपछि डकेन्द्रजी, सरी, तपाईँको विजय सुनिश्चित छ, तपाईँलाई अग्रिम बधाई छ। र साथसाथै समग्र उपस्थित महानुभावहरूलाई पनि मेरो हार्दिक बधाई छ। किनभने यो ब्राह्मणवादी सत्ताले, चिन्तनले, मनोविज्ञानले के भन्छ त भन्दाखेरि तपाईँ हामी जस्तो शूद्र, नाक थेप्चे, जङ्गली, भोटे, यिनीहरू कहिल्यै मिल्न सक्दैन, यिनीहरू कहिल्यै एकजुट हुन सक्दैनन्। यिनलाई त एक अलिकति जाँडमा पनि यिनीलाई भुलाउन सकिन्छ, एउटा पुच्छर दिएर पनि यिनीहरूलाई ठिक पार्न सकिन्छ भन्ने जुन खालको सोच ब्राह्मणवादी शासकहरूको, ब्राह्मणवादी नेताहरूको, दलहरूको छ, त्यसलाई चिरेर मैले बुझ्दैछु 41 भन्दा बढी सङ्घ संस्थाहरू, पार्टीहरू चाहिँ तपाईँहरू एकजुट भएर यसरी जुन प्रतिबद्धताका साथ आफ्नो मान्छे जिताउन लाउनु भएको छ, त्यसका लागि पनि हजुरहरूलाई म मेरो चाहिँ ठुलो बधाई, कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। र म सम्पूर्णलाई यहाँ सुनेर बस्ने डकेन्द्रजीको समर्थक वा समर्थन गरौँ कि नगरौँ भन्नेहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु कि भरेबाट अथवा चुनावभन्दा अघिल्लो रातसम्म कसैले तपाईँको गोजीमा पैसा हालिदियो भने लिइदिनुहोस्, कसैले सुँगुर काटेर भोज गरिदियो भने खाइदिनु, रक्सी दिन्छ खानुहोस् मजाले, भोज बटेर दिन्छ खाइदिनुहोस्, भोट चाहिँ कसलाई हाल्ने, हाम्रै मान्छेलाई हाल्नुहोस्, अन्त नहाल्नुहोस्। तपाईँ बाबुबाजेको पालादेखि काङ्ग्रेसको एमालेको मान्छे होला, त्यो मेम्बरसिप कार्ड पनि राखिराख्नुहोस्, तर त्यसले हामीलाई कति धोका दिएको छ, त्यसले हामीलाई कति दबावमा राखेको छ, यो राष्ट्रलाई कसरी पङ्गु बनाएको छ, यसलाई यसपटक म भोट दिन्न भनेर घरमा सल्लाह गरेर अनि थेगिमजीलाई नै विजयी गराउनुहोस्, जसले गर्दा हामी विजय उत्सवमा फेरि काठमाडौँदेखि देशैभरिबाट आउन सकौँ भन्ने अनुरोध गर्न चाहन्छु। अब कतिपयको कुरा आउन सक्छ कि थेगिमजीलाई नै किन दिने हामीले भोट भन्दाखेरि सबभन्दा इम्पोर्टेन्ट चिज त उहाँ पहिचानवादी हो, समग्र पहिचानवादीहरूको उहाँलाई समर्थन छ। त्यो प्रश्न उठ्न सक्छ कि पहिचानवादी त अरू पार्टीमा पनि उठेका छन् नि, झन् युवा जल्दा बल्दा हेर्दै हिरो जस्ता, तिनलाई किन नदिने त? पहिचानवादी त अरू पनि छैन, लिम्बू राई उठेका छन् त। भन्दाखेरि कुरा के हुन्छ भने साथीहरू, अघि नै लम्बेतान भाषण गरेर वकिलजीहरूले, युग पाठकजीहरूले पनि बताइसक्नु भएको छ। म चाहिँ साङ्केतिक अर्थमा भन्छु, साङ्केतिक अर्थमा भन्छु तपाईँहरूलाई। हेर्नुहोस् त, मेरो कुरा सुनेर घाम पनि लाग्दै आयो। त्यो साङ्केतिक अर्थमा के हुन्छ भने तपाईँ हेर्नुहोस् है, तपाईँले याद गर्नुहोस् कि बाघको खोरमा बस्ने स्याल कहिल्यै पनि स्वतन्त्र हुँदैन। बाघको खोरमा बस्ने स्याल कहिल्यै पनि स्वतन्त्र र योग्य हुँदै हुँदैन। बिरालोको पछि पछि लाग्ने मुसा कहिल्यै मुक्त हुँदैन, सधैँ त्रासमा। मेरो दलितहरू किन बिग्रेको, दलितको आन्दोलन किन नउठ्या? जति फुके पनि, जति भुटे पनि, जति गाली गरे पनि, तँलाई मुर्दा, तँलाई अछुत, तँलाई पुच्छर खाने जात जति भने पनि दलितहरू एकजुट हुन किन नसकेका त भन्दाखेरि म जस्तो पिएचडी गर्ने पढेका दमाईकामी सार्की नभएका होइनन्, तर ती उठ्न सक्दै सक्दैन, किनभने सधैँ उनीहरू के छ, बिष्टको आश र त्रासमा मात्रै बाँचिरहेका छन् बिचरा। बोल्न पनि के बोल्दा बिष्ट रिसाउला, के बोल्दा बिष्ट खुसी होला।
यतिसम्म भएको छ हाम्रो दलित जनजातिमा। तपाईँहरू पनि दोषी हो, हामी सबै दोषी हो। के भने विष्टलाई रुन लायो भने हामी हाँसु गर्ने, विष्टलाई रुन लायो भने हामी हाँसु गर्ने, विष्ट खुसी भयो भने हामी हाँस्ने, विष्ट दुखी भयो भने हामी रुने परम्परा छ। यो परम्परा तोड्नलाई पनि हाम्रो स्वतन्त्रता रूपमा नै हाम्रो मान्छेलाई अगाडि बढाउनु पर्छ। तर बाघको खोरमा नबस्ने स्याल हुनु पर्यो क्या हामी। त्यो भयो भने हामी स्यालबाट बाघ बन्न सक्छौँ। कुनै पनि बाघको खोरमा नबसिकन स्यालबाट बाघमा गइसकेको एउटा अनौठो बाघ, एउटा उदाहरणीय बाघ त हामीसँग यहाँ छँदैछ, होइन र? हर्क साम्पाङ के हो? ऊ आफै बाघ हो। उसलाई नाक थेच्ने भनेर कसले हेर्ने भने त्यो टुप्पीहरूलाई त उनीहरूले हल्लाइदिएको छ त कमसेकम धरानमा, भोलि देशै हल्लाइदिन्छ होला सायद उस्तै पऱ्यो भने। भनेपछि यो नै एक्जाम्पल हो कि हामी अब बाघको खोरमा बस्ने स्याल नबनाऊ, आफै बाघ बनाऊ। र त्यो बन्ने क्रममा त्यसको उदाहरण, त्यसको उज्यालो घाम, नेपालमा सबभन्दा पहिला घाम लाग्ने पूर्वका जिल्ला यहाँबाट सुरु गरिदिनुहोस् न साथीहरू। क्रान्तिको, स्वतन्त्रताको, अब हामी बिरालोको पछि पछि हिँड्ने मुसा होइनौँ भन्ने सन्देश यहाँबाट प्रवाह गरिदिनुहोस्, जसले गर्दा हामी उत्तुरीहरूलाई देशैभरि लड्नलाई जोस जाँगर आउन सकोस्, त्यही भन्न चाहन्छु। अन्तिममा चाहिँ यहाँ कोही कोही दलितहरू पनि छन् भने, हुन त मेरा दलित धेरै साथीहरू त एमाले र काङ्ग्रेस विष्टकै पछि पछि लागेका होलान्, कोही हुनुहुन्छ भने कुनै दबाई साथीले यो सोसियल मिडियाबाट मेरो आवाज सुनिरहेको छ भनेदेखि तपाईँलाई लाग्न सक्छ राई र लिम्बूले पनि त हामीलाई हेप्छ नि, किन भोट हाल्ने? होइन, तपाईँहरूले इतिहासलाई अलिकति गहिरोसँग बुझ्नुपर्छ कि प्रकृति पूजामा राई र लिम्बूको पहिलाको ओरिजिनल कल्चरमा, धर्ममा, संस्कारमा, संस्कृतिमा छुवाछुत जातीय विभेद थिएन। पृथ्वीनारायण शाहकै पालादेखि, त्योभन्दा अगाडिदेखि हिन्दूवादी ब्राह्मणवादी शासकहरूले जबरजस्ती लादेर छुवाछुत गर्न लगाएको हो। र एक हदसम्म हर्क साम्पाङ राई पनि लिम्बू पनि सबै शूद्र हुन्। यिनले पकाएको पनि पक्का हिन्दूवादी बाहुनले खाँदैन, खान्छ? तपाईँले पकाएको भात खान्छ? खाँदैन। त्यसकारण मैले अनुरोध गरेँ सबैलाई कि दलित जनजाति सम्पूर्णले स्वतन्त्र हाम्रो उम्मेद्वार, असल उम्मेद्वार जो चाहिँ कुनै बाघको खोरमा स्याल बसेर आत्मरति लिन चाहँदैन, उसलाई अत्यधिक बहुमतका साथ विजय गराउँ। फेरि पनि हामीलाई विजय उत्सव मनाउनलाई निम्तो गर्नुहोस् भन्दै म अहिले बिदा हुन चाहन्छु। नमस्कार।